अब दोहोरी सुरु भयो। दोहोरी सुरु भयो कुन अर्थमा भन्नाले गायिका एलिना चौहानका पूर्वपति विष्णु सापकोटाले केही समय अगाडि स्ट्याटस राखेका थिए कि केही समयदेखि विभिन्न मिडियामा आएर, नाम नलिकिन होइन, विभिन्न मिडियामा आएर विभिन्न मिडियाको मार्फत मेरो चाहिँ चरित्र हत्या भइरहेको छ। टिकटक, युट्युब, फेसबुकको मार्फत केही व्यक्तिहरूले मेरो चरित्र हत्या गरिरहेका छन्। त्यसको विकल्पमा म चाहिँ कानुनी उपचारमा अस्ट्रेलियामा चाहिँ सुरु गरिसकेको छु र नेपालमा चाहिँ सुरु अब गर्नेछु भनेर स्ट्याटस राखेका थिए होइन। त्यसैको प्रत्युत्तरमा केही समयपछि नै फेरि उनकी पूर्व पत्नी, जुन अहिले उनीहरूको उस भइसकेको छ, छोडपत्र भइसकेको छ, एलिना चौहानले फेरि घरेलु हिंसा भएको चाहिँ फोटो सार्वजनिक गरेका छन् र त्यो फोटो सार्वजनिक गर्दै उनले पनि लामो स्ट्याटस लेख्दै भनेकी छन् कि यो लडाइँ चाहिँ मेरो आफ्नो पर्सनल लागि नभएर हामी जस्तै यस्तो घरेलु हिंसा पीडित महिला सबैको लागि आवाज बन्न सकोस् भनेर चाहिँ उनले पनि लामो स्ट्याटस राखेर अब फोटो सार्वजनिक गरेकी छन्, जुन फोटोमा चाहिँ उनको चाहिँ यो गालातिर उसतिर चोटपटक लागेको देखिन्छ। यसको अर्थ यो पनि हुनसक्छ, यसको अर्थ यो पनि हुन्छ कि उनी पहिलादेखि त घरेलु हिंसामा परेकी थिइन् र तनावमा थिइन्। अहिलेसम्म चाहिँ फोटो नदेख्दासम्म धेरैले चाहिँ एलिना चौहानलाई उडाएका थिए। अब चाहिँ हो रहेछ भन्ने पनि लागिसकेको छ, सबैलाई मान्छेले विश्वास गरेका छन्। र अब यो भइसकेको, यिनीहरूको छोडपत्र भइसकेको धेरै लामो समय भइसकेको थियो। अब कसलाई के चित्त बुझेन, कसलाई के चित्त बुझेन। अब यो फेरि दोहोरी सुरु हुनेवाला छ। अब यो दोहोरी सुरु भएपछि कसलाई गाह्रो पर्ने हो, कसलाई के हुने हो, यो त आउने भविष्यले नै बताउँछ। तर यो सेलाइसकेको कुरा यति नउछालेको भए हुन्थ्यो भन्ने हाम्रो उसो। तर अब उनीहरूको इच्छाको अगाडि हाम्रो उसले केही हुँदैन। हेर्दै जाउँ के हुन्छ।